नबिल ब्याङ्कको सामाजिक उत्तरदायित्व अन्तर्गतको यो कार्यक्रमको महेन्द्र मोरङ क्याम्पससँगको सहकार्यमा भएको सामाजिक उद्यमशीलता तालिमको यो छैटौँ ब्याच रहेछ। यसको सफलतापूर्वक सम्पन्नता भएको छ। यसमा 25 जना सहभागीहरूले आफ्नो प्रमाणपत्र आज प्राप्त गर्नुभएको छ। पक्कै पनि उहाँहरूले आफ्नो माइन्ड सेटअपमा खास गरी अध्ययनपछि उद्यमशीलतामा जानका लागि पक्कै पनि माइन्ड सेटअप गर्नुभएको छ भन्ने लाग्छ। र यसको रिफ्लेक्सन क्रमशः विगतका ब्याचहरू झैँ उहाँहरू बढीभन्दा बढी केही न केही उद्यमशीलता अथवा क्रियाकलापमा, व्यावसायिक क्रियाकलापमा जानुहुन्छ होला भन्ने अपेक्षा पनि देखिएको छ। हो, अब यो खालको कार्यक्रम नबिलले जुन सामाजिक उत्तरदायित्वको अन्तर्गतले निजी क्षेत्रबाट जुन गरेको छ, यस्ता कार्यक्रमहरू जरुरी छ र प्रत्येक प्राइभेट सेक्टरकोले पनि यतिको आफ्नो सामाजिक उत्तरदायित्वको रूपमा यस्ता कार्यक्रमहरू गरिरहेको छ भने सरकार पनि यस्तोमा सँगसँगै जोडिँदै आउनु जरुरी छ। अहिले तत्कालीन रूपमा हेर्ने भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले विभिन्न हिसाबले आफ्ना उद्यमशीलता, रोजगारी, उद्योगका विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। तर मैले यो कार्यक्रमलाई हेर्दा एउटा चाहिँ मैले के देखिरहेको छु भने पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत नबिलले अगाडि बढाएको यो कार्यक्रमसँग सरकारका कुनै कार्यक्रमहरूलाई जोड्न सकियो भने नबिलले चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक उद्यमशीलता बुझेका विद्यार्थीहरू अथवा सहभागीहरूलाई उत्पादन गर्ने र उहाँहरूले ल्याएको कन्सेप्टमा चाहिँ प्रदेशको उद्योग मन्त्रालय अथवा स्थानीय सरकारका उद्योग विभागहरू र सङ्घीय सरकारले समेत केही न केही सपोर्ट गरिदिने हो भने यसरी उत्प्रेरित गराएका सहभागीहरूले उद्यमशीलतामा केही न केही योगदान गर्न सक्छन्। यो अर्थमा हेर्दा हामीले पनि सरसल्लाहको हिसाबले म खास गरी प्रदेश सरकारको आर्थिक सल्लाहकार को रूपमा भूमिका खेलिरहेको सन्दर्भमा मैले पनि यो सुझाव त्यहाँको सम्बन्धित उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा राख्नेछु र यी उत्पादित व्यक्तिहरू जो छवटा ब्याचमा करिब करिब 150 जनाले तालिम लिएर सम्पन्न गर्नुभएको छ, उहाँहरूले कुनै उद्यमशीलता गर्नुहुन्छ भने मन्त्रालयको तर्फबाट सम्भव भएको आवश्यक सहयोग पुर्याउनुपर्छ भन्ने खालको सरसल्लाहहरू र कार्यक्रम राख्न मैले पनि पहल गर्ने चाहिँ उपयुक्त देखेको छु। अब एकदमै राम्रो विषय उठाउनु भएको छ। हामी एउटा भ्यालु चेन, भ्यालु क्रिएसनको कुरा गर्छौँ। अहिले भइरहेका चिजहरूलाई हामी जुन रूपमा जसरी बेच्दैछौँ अथवा उत्पादनै गरेका छैनौँ, उत्पादन नभएको चिजलाई उत्पादन गर्ने, अहिले उत्पादन भइरहेकोलाई अझ बढी भ्यालु एड गरेर चाहिँ बजारमा पुर्याउने र बजारमा पुर्याउन पनि एउटा फेरि मार्केट चेनको डेभलप गर्ने विषय अहिलेको सबभन्दा ठुलो चुनौतीको विषय छ। एउटा त उत्पादनमै हामी कम लागेका छौँ, हामी कृषि प्रधान देश भन्छौँ तर कृषिकै उत्पादनमा हामीले अझै धेरै गर्न सक्ने ठाउँहरू छन्। त्यो हिसाबले कृषिको उत्पादकत्व बढाउनलाई चाहिँ नयाँ ढङ्गका उत्पादन प्रविधिहरूलाई ल्याउने गरेको उद्यमशीलता त्यहाँ चाहिएको छ। त्यसपछि उत्पादित वस्तुलाई मार्केटमा पुर्याउनलाई अझ मार्केट चेनको चाहिँ सप्लाई चेनको एउटा डेभलप गर्नु जरुरी छ र सँगसँगै गुणस्तरयुक्त चाहिँ जुन उत्पादनहरूले चाहिँ सहज रूपमा बजार पाउने चाहिँ एउटा वातावरण निर्माण गर्नलाई गुणस्तरीय विषय चाहिँ वस्तुहरू प्रयोग गर्नुपर्छ भन्ने जन अवेरनेसको सम्म पनि मलाई लाग्छ यो उद्यमशीलतामा महत्त्व छ। जस्तो मानौँ अहिले चाहिँ अर्ग्यानिक तरकारीहरू चाहिँ हामीले बढी मूल्य किनेर खायो भने पनि हाम्रो स्वास्थ्यको लागि त्यो चाहिँ ठिक छ, बरु बढी मूल्य परे पनि स्वास्थ्यमा त्यसको कम्पेन्सेसन हुन्छ भन्ने अवेरनेस मात्रै जनतामा हुने हो भने अहिले अर्ग्यानिक तरकारीहरू यहाँ फलाउन सकिन्थ्यो, त्यसको उद्यमशीलता गर्न सकिन्थ्यो। त्यसैले सरकारले चाहिँ यस्ता अवेरनेस फैलाउने अनि यसरी उत्पादित व्यक्तिहरूलाई उद्यमशीलतामा लानलाई केही कार्यक्रमहरू ल्याउने तिर लाग्नुपर्छ र मैले पनि आफूले सकेको कुराहरू त्यहाँ सरसल्लाह दिने विषयहरू र प्रयास गर्ने कुराहरू चाहिँ मैले पनि आफूले लाग्नुपर्छ भन्ने महसुस चाहिँ यो कार्यक्रमबाट भएको छ। अब अन्तिममा हेर्दाखेरि यो नबिलले एउटा सामाजिक उत्तरदायित्व पुरा गरेको छ। नबिलले यो कार्यक्रम सफलतापूर्वक रूपमा अगाडि बढिरहेको र महेन्द्र मोरङको सहकार्यमा यो सामाजिक उद्यमशीलता तालिम उसको CSA corporate social responsibility अन्तर्गत गरिरहेको कुरा चाहिँ अत्यन्तै सफलतापूर्वक अगाडि बढिरहेकोले नबिलले यसलाई अझ परिमार्जित गर्दै अझ बेटरमेन्टका ठाउँहरू खोजेर यसलाई चाहिँ दिगोपन रूपमा कन्टिन्यू राख्नुपर्छ भन्ने सुझाव म नबिल ब्याङ्कलाई दिन चाहन्छु। र सँगसँगै यहाँबाट उत्पादित चाहिँ जस्तो तालिम सम्पन्न गरेका व्यक्तिहरूले केही उद्यमशीलता गर्न चाहेमा अरू थप सहजीकरण गर्ने संस्थाहरू पनि सरकार पनि तयार हुनुपर्छ भन्ने सन्देश चाहिँ मैले दिन चाहन्छु। यहाँले जुन समय अथवा केही क्वेसनहरू उठाउनु भएको छ, आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ, म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।